दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। के नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी छोरी विदेश भागेकी हुन् त? यस्तो आयो खबर। सुरु भयो बालेनको एक्सन। प्रचण्ड लगायतका नेताहरूको घरमा छानबिन गर्ने तयारी। साझा पख आयो नेकपा एमालेका सांसद गुप्ताको मृत्यु भएको खबर। कसरी भयो त मृत्यु? हर्क साम्पाङलाई कारवाही गर्ने तयारीमा ट्राफिक प्रहरी। सरकारले भन्यो आइतबारको बिदा खारेज गर्न लागि होइन, अफवाह नफैलाउँ। जहाज चढ्नेले 13 लाखसम्मको गहना ल्याउन पाउने, स्थलबाट फर्किनेलाई 500 माथि भन्सार। धादिङ प्रशासनमा दलितका लागि छुट्टै कानुनी सहायता कक्ष। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा 17 करोड बिगो तिर्ने कबुलपछि छुटे महेन्द्र भोटे। ईश्वरी हत्याको अभियोगमा थप 3 जना पक्राउ। रासपा बाँके सभापतिमा विवेक श्रेष्ठ। प्युठान रासपामा दुई प्यानलबाट नेतृत्वको प्रतिस्पर्धा। रवि पक्षबाट विकास र बालेन पक्षबाट बोमबहादुर मैदानमा। ईश्वरी भुजेल मृत्यु प्रकरणमा नेपाली ब्रोसहित 4 जना पक्राउ। अनुसन्धानका लागि 5 दिन म्याद थपियो। सरकारमाथि निगरानी गर्दै काङ्ग्रेस अब मन्त्रालयगत संयोजकमा सक्रिय। सुकुम्बासी बस्ती हटाएको एक महिनामा यस्तो चिलिच्याट्ट देखियो काठमाडौँको नदी आसपासको क्षेत्र, सबै मलुवा उठाएर यस्तो बनाइयो। व्यवस्था नभएपछि सभामुखले बोलाए सचेतकहरूको बैठक। के के विषयमा हुँदैछ त छलफल? राजसभा महोत्तरीको अधिवेशन स्थगित। संघदेखि प्रदेशसम्म सदस्य संसदलाई चाहियो पिए र सहयोगी कर्मचारी। बहिर्गमनको चर्चा बारेमा पत्रकारले प्रश्न गरेपछि स्वास्थ्य मन्त्री महत मेहताले के भनिन् त यसको पुरा जानकारी। गुल्मीमा लागु औषध सेवन गरेर सवारी चलाउने 2 जना चालक पक्राउ। मैले सहकारी ठगेको छैन, बरु 3 महिना सञ्चालक रहँदा 23 लाख फसेको छ, कर्विन्द्र बुर्लाकोटीको भनाई। विवादका कारणले राजसभा महोत्तरीको महाधिवेशन स्थगित। चुनावमा आफ्नैबाट धोका पाएको काङ्ग्रेसलाई क्रियाशील अदावधिकमा पनि असहयोग। अन्य पार्टीबाट राजसभामा आएकाले विगतको स्कुलिङ त्याग्नुपर्छ, सांसद नेउपानेको जिकिर। कालापानी लिपुलेखमा नेपालको अडान सधैँ रहन्छ, परराष्ट्र मन्त्री खनाल। सहकारी ठगहरूलाई सरकारले अन्तिम चेतावनी दियो। 249 सञ्चालकको 3 पुस्ते विवरण, सार्वजनिक सम्पत्ति जफत गरी कालो सूचीमा राखिने। राजसभाको महोत्तरी जिल्ला अधिवेशन बन्द सत्र स्थगित। दर्शकवृन्द, अब भने पुरा समाचार। नेपाल सरकारले 2 दिन शनिबार र आइतबार सार्वजनिक बिदा दिँदै आएकोमा आइतबार बिदा खारेज गर्न लागेको भन्ने समाचार सत्य नभएको सरकारले जनाएको छ। आइतबार केही मिडियाले सरकारले 2 हप्ताको 2 दिन शनिबार र आइतबार सार्वजनिक बिदा दिँदै आएकोमा आइतबारको बिदा खारेज गर्ने तयारी समाचार आएपछि सरकारले त्यसको खण्डन गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाह प्रेस तथा अनुसन्धान विज्ञ दिपा दाहालले आइतबारको बिदा खारेज गरिएको भनेर आएको समाचारमा सत्य नरहेको बताएकी छन्। उनले भने यस विषयमा सरकारले कुनै निर्णय गरेको छैन र अहिलेका लागि यस सम्बन्धमा कुनै तयारी पनि छैन। यसअघि पश्चिम एसियाको समस्याको कारणले इन्धनमा भएको निरन्तरता, मूल्य वृद्धि लगायतको जनजीवन सहज होस् भन्ने उद्देश्यले गत चैत्र 22 गते मन्त्री परिषदको बैठकले शनिबार र आइतबार सार्वजनिक बिदा दिएर कार्यालय समय बिहान 9 बजेदेखि अपराह्न 5 बजेसम्म कायम गर्ने निर्णय गरेको थियो। उता नगरपालिका 6 लोलाङ ताकेश्वर पैयुटारमा हिजो भएको ईश्वरी भुजेलको हत्या आरोपमा थप 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। ईश्वरीको धारिलो हतियार प्रहार गरी हत्याको आरोपमा मुख्य अभियुक्त उनका पति नेपाली ब्रुभन र कुमार थापा मगर हिजै बालाजुबाट पक्राउ परेका थिए। उक्त घटनामा पनि अन्य संलग्न भनी ईश्वरीका माइती पक्षले दिएको जाहेरीका आधारमा अन्य 3 जनालाई पक्राउ गरेको एसपी पवन कुमार भट्टराईले बताएका छन्। पक्राउ पर्नेहरूमा नुवाकोट 3 घरबै हाल ताकेश्वर बस्ने 36 वर्षीय विक्रम थापा मगर, बालाजु बस्ने 40 वर्षीय पूजन थापा र जुम्ला घरबै हाल गोकर्णेश्वर बस्ने 25 वर्षीय प्रतीक्षा आचार्य रहेको प्रहरीले बताएको छ। उनीहरू चारैजनालाई काठमाडौँको जिल्ला अदालतमा 5 दिनको म्याद थप गरी हिरासतमा राखिएको एसपी भट्टराईले बताएका छन्। उता अर्थ मन्त्रालयले हरेक वर्ष बजेट लगतै भन्सार ऐनलाई उद्धृत गर्दै नेपालबाट बाहिर जाने र विदेशी मुलुकबाट नेपालभित्र आउने यात्रुलाई आफ्नो साथमा ल्याउन र लैजान पाउने निजी प्रयोग वस्तुहरू सम्बन्धमा सूचना प्रकाशित गर्छ। चलन चल्तीको भाषामा त्यसलाई झिटीघुन्टा सम्बन्धी नियम भन्ने गरिन्छ। सो ऐन प्रावधान अनुसार जहाज चढेर आउने नेपाली कामदारलाई जुन सुविधा दिएको छ त्यो सुविधा भारतमा काम गरेर आउने स्थलमार्गबाट स्वदेश फर्किने नेपाली र अन्य मुलुकबाट भारत हुँदै स्थलमार्गबाट स्वदेश फर्किने नेपालीले पाउँदैनन्। बस अर्थ मन्त्रालयका अनुसार नेपालमा स्थायी बसोबास गर्ने नेपाली नागरिक विदेशमा गई जहाजमा नेपाल फर्किँदा व्यक्तिगत प्रयोगका लागि आफ्नो साथमा रहेको सम्पूर्ण पूर्ण महसुल छुटमा ल्याउन दिइन्छ, जसमा प्रयोग गरेको लुगाफाटा, बिछौना, बिरबिछौना, घर गृहस्थीका पुराना वस्तु, औषधि उपचार गराई फर्केका बिमारीले ल्याएका औषधि, शारीरिक रूपमा अशक्त यात्रुले सहाराका रूपमा प्रयोग गरेका वस्तु, भन्सार ऐनको महसुल ऐन 2081 अनुसूची 4 को प्रकरण 4 मा तोकिएको परिमाणसम्मको सुन तथा सुनका गरगहना, चाँदी र चाँदीका गहना ल्याउँदा महसुल छुट हुने गर्दछ। त्यसरी आउने महिलाले 50 तोलासम्म सुनका गरगहना तथा पुरुषले 25 ग्रामसम्मका सुनका गहना ल्याउन पाउँछन्। हालको मूल्य अनुसार 50 ग्राम सुनको मूल्य करिब 13 लाख रुपियाँ रहेको छ। त्यस्तै आफूले प्रयोग गरेको टोयलेट वा ल्यापटप, ट्याब्लेट वा डेस्कटप कम्प्युटर, घडी, क्यामेरा, भिडियो क्यामेरा र सेलुलर मोबाइल, रेगुलर मोबाइल तथा एक एक थान समेत महसुल नतिरी ल्याउन पाइन्छ। श्रम संस्कृतिलाई लिई वैदेशिक रोजगारीमा गई लगातार 12 महिना काम गरी फर्केको नेपाली नागरिकले ल्याएको 65 इन्चसम्मको टेलिभिजनमा भने महसुल छुट हुने व्यवस्था यसपटक आर्थिक ऐन संशोधनमा गरिएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपा प्युठानको प्रथम जिल्ला अधिवेशनबाट नेतृत्व छनौटका लागि दुई नेताको पक्षबाट आकांक्षी निर्वाचनमा पुगेका छन्। सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाहको नाममा दुई समूहको प्यानल बनाएर चुनावी मैदानमा उत्रिएका छन्। अहिले जिल्ला सभापति विकास पोखरेल र माण्डवी गाउँपालिकाका निवर्तमान अध्यक्ष बम बहादुर सुनारको नेतृत्वमा दुई समूहले मनोनयन दर्ता गराएका छन्। पोखरेल पार्टी सभापति रवि लामिछाने र सुनार पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह समूहको प्रतिनिधिको रूपमा प्यानल तयार गरेर प्रतिनिधिहरू बताएका छन्। पछिल्लो निर्वाचनमा प्रतिनिधि सभा सदस्यको तयारी गरेका रवि पक्षका पोखरेलले नपाएर बालेन पक्षका सुशान्त बौद्धिकले पाएको भन्दै उनी निकटका कार्यकर्ता असन्तुष्ट थिए। त्यसैगरी सभापति पोखरेल र सचिव बमबहादुर महतरा बीच एक अर्कामा कारवाहीको सार्वजनिक विवाद केही दिनअघि प्युठान नगर अधिवेशन एक पक्षले गरेको अर्को पक्षले स्थगित गराएपछि आन्तरिक विवाद बढेको थियो। जुम्री स्थित होटल आयुष्मामा जारी अधिवेशनमा पोखरेलको प्यानलबाट अध्यक्षमा केशव बहादुर महतरा, सचिवमा यज्ञबहादुर पाण्डे, सहसचिवमा डाक्टर ओमहरि भट्टराई र सदस्यहरूमा विशाल पोखरेल, शङ्कर भण्डारी, शिशिर रिजाल, रेगम बहादुर पुरी रहेका छन्। सुनारको प्यानलबाट उपाध्यक्षमा दलबहादुर केसी, सचिव बलबहादुर महतरा, सहसचिवमा मदन कुमार पोखरेल र सदस्यहरूमा मदन भण्डारी, खम्बु बहादुर खत्री र मिनबहादुर सुवेदी रहेका छन्। सदस्यहरूमा खिमे सुनार, विमला रावल छेत्री, सीता थापा र विपना सुनार निर्विरोध चयन भएका छन्। उता सरकारको काम कारबाहीमाथि प्रभावकारी निगरानी बढाउन तथा संसदमा आफ्नो भूमिकालाई थप सशक्त बनाउने उद्देश्यसहित काङ्ग्रेसले जिम्मेवारी तोकेको विभागीय मन्त्रालय अन्तर्गत संयोजकहरूको बैठक आइतबार बसेको छ। संसदीय दलका नेता भीष्मराज आङदेम्बेको अध्यक्षतामा बसेको बैठकमा विभिन्न मन्त्रालय अन्तर्गत संयोजकले जिम्मेवार पाएको सांसदहरूले सरकारको गतिविधि, मन्त्रालयको कार्य सम्पादन तथा जनतासँग प्रत्यक्ष सरोकार राख्ने विषयबारे धारणा राखेका थिए। बैठकमा मन्त्री परिषदको निर्णय तथा सरकारका काम कारबाहीको नियमित निगरानी गर्ने, मन्त्रालयगत गतिविधिको अध्ययन र विश्लेषण गर्ने तथा संसदमा प्रभावकारी ढङ्गले विषय उठाउने विषयमा छलफल भएको थियो। साथै राष्ट्रिय महत्त्वका मुद्दामा पार्टीको धारणा निर्माण गर्ने, सुझाव दिने, जनताका गुनासो तथा समस्यालाई सम्बन्धित निकायसम्म पुर्याउने र सरकारलाई जवाबदेही बनाउन सक्रिय भूमिका खेल्ने निर्णय पनि भएको छ। यसबाहेक बैठकले मन्त्रालयका जिम्मेवारी पाएका संयोजकहरूको बैठक प्रत्येक महिना कम्तीमा एकपटक अनिवार्य रूपमा बस्ने निर्णय गरेको छ। आवश्यकता र परिस्थिति अनुसार जुनसुकै समयमा पनि बैठक बोलाउन सकिने जनाएको छ। सिंहदरबार स्थित दलको कार्यालयमा बसेको बैठकले मन्त्रालयगत संयोजकहरूको सक्रियता बढाएर सरकारको कामको प्रभावकारी अनुगमन गर्ने र संरचनागत तथा सशक्त प्रतिपक्षी भूमिका निर्वाह गर्ने रणनीति बनाएको छ। उता सभामुख डोलप्रसाद अर्यालले सोमबार बिहान प्रतिनिधि सभा प्रतिनिधित्व गर्ने राजनीतिक दलका प्रमुख सचेतकहरूको बैठक बोलाएका छन्। प्रतिनिधि सभा कार्य सञ्चालन नियमावली नयाँ आएपछि पुरानो कार्यव्यवस्था परामर्श समिति स्वतः विघटन भएको छ। नयाँ समिति नबनेकाले संसदको कार्यसूचीबारे छलफल गर्न सभामुख अर्यालले सदनमा प्रतिनिधित्व गर्ने दलका प्रमुख सचेतकहरूको बैठक बोलाएका हुन्। संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीले सोमबार बिहान 9:30 बजे सिंहदरबार स्थित संघीय संसद सचिवालयमा सभामुखले प्रमुख सचेतकहरूको बैठक बोलाएको जानकारी दिएका छन्। अहिलेसम्म प्रतिनिधि सभा नियमावली 2079बाट चलिरहेको थियो। जेठ 17 गते विपक्षी दलहरूले बेल घेराउ गरेपछि 17 दलको बहुमतबाट प्रतिनिधि सभा नियमावली 2083 पारित भएको थियो। त्यसपछि विपक्षी दलहरूले सदनले कार्यसूचीमा प्रवेश गर्न नदिएको नयाँ कार्यव्यवस्था परामर्श समिति बन्न सकेको छैन। विपक्षी दलहरूले जेठ 17 गते प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहले नेपालले पनि भारतको सीमा मिचेको छ भन्दै दिएको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउनु पर्ने र सदनमा आएर माफी माग्नु पर्ने माग राख्दै सदनमा अवरोध गर्दै आएका छन्। जेठ 19 गतेपछि प्रतिनिधि सभाको बैठक सोमबार दिउँसो 1 बजेका लागि आह्वान भएको छ।
स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताले मन्त्री पदबाट आफ्नो बहिर्गमनको विषयमा पार्टीबाट यस्तो निर्देशन नआएको बताएकी छन्। आइतबार मन्त्रालयमा पत्रकारहरूसँगको छलफलको क्रममा मन्त्री मेहताबाट मन्त्रालयबाट बिदा हुने विषयमा यस्तो आधिकारिक निर्देशन प्राप्त नभएको बताएकी छन्। मन्त्रीबाट बिदा हुन लाग्नु भएको भन्ने पत्रकारको प्रश्नमा स्वास्थ्य मन्त्री मेहताले भनिन्, अब मिडियामा आएको कुरा हजुरहरूलाई बढी थाहा होला, आधिकारिक यस्तो केही निर्देशन थाहा छैन। मेहतासहित केही मन्त्री फेरिन लागेको चर्चा चलिरहेको बेला पत्रकारले उनलाई यसबारे प्रश्न गरेका थिए। मेहताले मन्त्री भएको 72 दिनपछि पहिलो पटक आइतबार पत्रकार सम्मेलन गरेकी थिइन्। पत्रकार सम्मेलनमा पत्रकारले स्वास्थ्यको विषयमा प्रश्न गरे, तर 3 मिनट 43 सेकेन्ड सम्बोधन गरेकी मन्त्री मेहताले सबै प्रश्नको जवाब दिएनन्। भनिन्, तपाईँहरूबाट आज सुझाव लिएँ, हाम्रो मेन टार्गेट भनेको 100 बुँदालाई पुरा गर्ने हो। सम्माननीय प्रधानमन्त्रीज्यूको निर्देशन 100 बुँदा पुरा गर्ने काम केन्द्रित भइरहेका छौँ। समय समयमा बैठक राख्नुपर्नेमा आफूहरूको ध्यान नभएको बताएका छन्। पत्रकार माझ मन्त्री मेहताले भनिन्, यो हाम्रो अन्तिम होइन, अब निरन्तर रूपमा छलफल गर्ने नै छौँ। अब 15 दिनमा अथवा एक महिनामा यसरी नै हामी भेट्नेछौँ। विशेष आज मैले भन्न केही नै चाहेन, यो सुझावका लागि थियो। मन्त्रालयले आफ्नो कमजोरीलाई सुधार गर्दै अगाडि बढ्ने बताएका छन्। शासकीय सुधारको 100 बुँदा मध्ये स्वास्थ्य क्षेत्रमा भइरहेको प्रगतिबारे छिट्टै नै जानकारी दिने धारणा राखेका छन्। मन्त्री मेहताले मन्त्रालयगत प्राप्त भएका गुनासोलाई सम्बोधन गर्दै जाने पनि बताइन्। पत्रकार सम्मेलनमा स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर विकास देवकोटा, प्रवक्ता यशोदा अर्याल सहित अधिकारीहरूको उपस्थिति रहेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका महामन्त्री तथा गोर्खा 2 का सांसद कर्णेन्द्र बुर्लाकोटीले आफूले कहीँ सहकारी नठगेको बताएका छन्। एक सहकारीमा 3 महिना सञ्चालक रहँदा आफूले 23 लाख रुपियाँ फसेको उनको भनाइ छ। मैले कहीँ सहकारी ठगेको छैन, बरु त्यो सहकारीमा जम्मा 3 महिना मलाई सञ्चालक राख्दा मेरो 23 लाख रुपियाँ त्यो सहकारीमा फसेको छ। राजसपा गोर्खा जिल्ला अधिवेशन उद्घाटन गर्दै आज उनले भने, मैले सहकारी ठगेको छैन, कसैको 1 रुपियाँ लिएको छैन। उनले कुन सहकारीमा सञ्चालक रहेको र पैसा फसेको भन्ने खुलाएका थिएनन्। उनले 5 वर्षभित्र देशमा 2000 उद्योग खोल्ने बताएका छन्। 5 वर्षभित्र 2000 उद्योग खोल्ने मेरो सपना होइन, अहिले देश सरकार राजसपा र सरकारको सपना हो। उद्योग खोल्ने कसको सपना छैन? उनले प्रश्न गरे। सपना देखेर उद्योग खोलौँ भन्दा पनि एउटा भारीले थिचेर उठ्न नसक्ने बनाउने त्यो सम्भव छैन। देशभर 5 वर्षमा सरकार र निजी लगानीमा 2000 उद्योग खोल्छौँ, ढुक्क हुनुहोस्। 2000 मध्ये 20-30 उद्योग भने गोर्खामा खुल्ने बताएका छन्। 2000 उद्योग सबै गोर्खामा खुल्ने भनेको पनि होइन उनले भनेका छन्। यहाँको उद्योगमा यहाँका मानिसहरूमा रोजगार र उत्पादन विदेश पठाउन सकियो भने हामी धनी हुन सक्छौँ, त्यस कारणले उद्योगहरू खुल्छन्, तपाईँहरू ढुक्क हुनुहोस् उनले बताएका छन्। उता श्रम संस्कृति पार्टी अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य हर्क राई हर्क साम्पाङलाई ट्राफिक नियम उल्लङ्घन गरेको कसुरमा कारवाहीको तयारी गरिएको छ। एक हातले सवारी साधनको ह्यान्डल र अर्को हातले मोबाइल फोन समातेर भिडियो लाइभ गर्दै लापरवाहीपूर्ण तरिकाले मोटरसाइकल चलाएको भन्दै ट्राफिक प्रहरीले उनीमाथि कारवाही प्रक्रिया अगाडि बढाएको जिक्र गरिएको छ। नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरी सुनसरी प्रहरी उपरीक्षक एसपी दीपक गिरीका अनुसार साम्पाङलाई 24 घण्टे पुर्जी थमाउने तयारी भइरहेको छ। उहाँलाई पुर्जी थमाउँछौँ, त्यसपछि उहाँले जरिमाना तिर्नुपर्ने हुन्छ। एसपी गिरीले भने उहाँले कुदाउनु भएको मोटरसाइकल ब्लुबुक हेरेपछि कसुरको संख्या थाहा हुन्छ। पहिलो पटकको गल्ती रहेछ भने 500 रुपियाँ जरिमाना हुन्छ। केही दिन अघि सामाजिक सञ्जालमा प्रत्यक्ष प्रसारण लाइभ गर्दै मोटरसाइकल चलाउने क्रममा सन्तुलन गुमाउँदा दुर्घटनामा परेका साम्पाङ सामान्य घाइते भएका थिए। उक्त दुर्घटना कटारीबाट धरानतर्फ आउने क्रममा भएको जनाइएको छ। घाइते भएपछि उनले कोशी नदी क्षेत्रमा पुगेर पुनः भिडियो बनाएर सामाजिक सञ्जालमा सार्वजनिक गरेका थिए। सवारी चालक आफैले लापरवाहीपूर्ण ढङ्गले भिडियो वा फोटो खिच्दै सवारी साधन कुदाउँदा सवारी तथा यातायात व्यवस्था ऐन विपरीत भएको ठहर प्रहरीको रहेको छ। दुर्घटनामा ठूलो मानवीय र भौतिक क्षति भए नभए पनि यस्तो लापरवाहीलाई निरुत्साहित गर्न कानुन अनुसार जरिमाना गरिने ट्राफिक कार्यालयले जनाएको छ। ट्राफिक भायोलेसन सिस्टम टिभीएसमा चालकको अनुमति पत्र, लाइसेन्स वा सवारी दर्ता किताब ब्लुबुकको नम्बर प्रविष्ट गरेपछि कसुरको संख्याको आधारमा जरिमाना रकम तय हुनेछ। नियमअनुसार पहिलो पटक गल्ती भए 500 रुपियाँ र दोस्रो पटक गल्ती भए 1000 रुपियाँ, तेस्रो पटक वा सोभन्दा बढी गल्ती भए 1500 रुपियाँ जरिमाना बेहोर्नु पर्नेछ। जरिमाना पुर्जी जारी भएपछि सम्बन्धित व्यक्तिले नेपाल सरकारको राजस्व खातामा बैंक वा डिजिटल वालेट मार्फत रकम जम्मा गरेपछि मात्र नियन्त्रणमा लिएका कागजात फिर्ता गर्ने जिक्र गरिएको छ।